तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. तपाईहरूको बिहानको दिनलाई सुरुवात गर्ने जुन अवसर रहेको छ त्यसलाई एकदमै सुखद पार्नका लागि आज पनि हामी आइसकेका छौँ गुड मर्निङ नेपाल भन्दै कान्तिपुर टेलिभिजनको स्क्रिनमा। र यो कार्यक्रम तपाईँ हरेक दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजे हेर्न सक्नुहुन्छ। हरेक दिन भनेको शनिबार चाहिँ ब्रेक लिन्छौँ हामी। र तपाईँ संसारभरबाट हामीलाई www.kantipurtv.com login गरेर पनि हेर्न सक्नुहुनेछ। र हामी तपाईँको दिनको सुरुवात चाहिँ सुखद पाराले होस्, सकारात्मक पाराले होस् र केही नयाँ ऊर्जा, नवीन ऊर्जाहरू तपाईँहरूलाई बिहानको यो प्रहरमा दिन सकौँ भनेर उपस्थित भएका छौँ। तिथि मितिको बारेमा कुराकानी गरौँ। आज 2081 साल फागुन महिनाको 25 गते हो। तदनुसार सन् 2025 को 9 तारिक मार्चको रहेको छ। हिजो हामीले 8 मार्चमा अन्तर्राष्ट्रिय नारी दिवस पनि मनायौँ र आज मार्च 9 रहेको छ। र तिथिको कुराकानी गर्ने हो भने फाल्गुन शुक्ल दशमी तिथि पनि रहेको छ। र आज दिनभर के हुन्छन् भन्ने बारेमा पनि हामी जानकारी गराउँछौँ र हिजो भएका केही घटनाक्रमहरूका बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। र आज यदि तपाईँ काठमाडौँको एयरपोर्टदेखि महाराजगञ्ज क्षेत्रसम्म चाहिँ आवत जावत गर्नुहुन्छ भने बिहान 11-12 बजेपछि चाहिँ अलिक ख्याल गर्नुहोला। त्यो ठाउँमा चाहिँ ट्राफिक धेरै हुन्छ, किनभने आज चाहिँ निर्मल निवाससम्म जहाँ पूर्व राजा ज्ञानेन्द्र बस्नुहुन्छ उहाँ त्यहाँसम्म एयरपोर्टदेखि उहाँलाई स्वागत गर्दै निर्मल निवासले जाने भनेर चाहिँ कार्यक्रम आयोजना गरिएको र त्यहाँ हजारौँको चाहिँ जनसङ्ख्याहरू चाहिँ मानिसहरू आउने भनेर भनिएको छ। त्यस कारणले त्यो समयमा तपाईँ त्यो क्षेत्रबाट यात्रा गर्नुहुन्छ भने कृपया त्यसलाई अभोइड गर्नुहोला पनि हामी भन्न चाहन्छौँ। अब एकैछिन कुराकानी गरौँ यो आशा जगाउने सन् 2025मा नेपाली क्रिकेटले आशा जगाउने वर्षका रूपमा आफूलाई उभ्याउने प्रयत्न गरेको छ। यो किन भन्दाखेरि नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ र नेपाल क्रिकेट सङ्घले सार्वजनिक गरेको क्यालेन्डरमा महिला क्रिकेटका लागि, त्यसै गरी पुरुष क्रिकेटका लागि र उमेर समूहको क्रिकेटका लागि पनि विभिन्न कार्यक्रमहरू चाहिँ समावेश गरिएको छ। हामीले भन्दै आएका थियौँ कि जुनसुकै सङ्घले पनि आफ्नो वार्षिक क्यालेन्डर मेन्टेन गर्न सक्यो भने र उसले आफ्नो त्यो कुन कुन मितिमा कतिवटा प्रतियोगिता गर्ने भन्ने बारेमा पहिल्यै जानकारी गरायो अथवा त्यो पहिला नै त्यसबारे तयारी गर्यो भने त्यसले दिने प्रतिफल पनि राम्रो हुन्छ भनेर हामीले भनिरहँदाखेरि त्यसको उदाहरण प्रस्तुत गर्ने एउटा एकमात्र सङ्घ चाहिँ अहिले क्यान देखिएको छ। हुन त नेपाल भलिबल सङ्घले पनि आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गर्छ र खासमा सबैभन्दा धेरै क्यालेन्डर सार्वजनिक गर्नुपर्ने र यो वर्ष हामी यो यो काम गर्छौँ भनेर भन्नुपर्ने अर्को सङ्घ छ, त्यो चाहिँ फुटबल सङ्घ हो। त्यसले चाहिँ खास त्यतातिर ध्यान दिन नसकिरहेको अवस्था रहेको छ। र यो वर्ष चाहिँ नेपाली पुरुष क्रिकेट टोलीले विश्वकप क्रिकेट लिग 2 खेल्छ। त्यसै गरी T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाहरू पनि नेपाली मेन्स टिमले खेल्ने भनेर क्यालेन्डरमा समावेश गरिएको छ। र सबैभन्दा एकदम यो पालि चाहिँ समावेश गरिएको भनेको यो 19 वर्ष मुनिको महिला टोलीले चाहिँ मलेसिया भ्रमण गर्ने भनेर पनि भनिएको छ। र त्यसपछि 16 वर्ष मुनिको चाहिँ उमेर समूहका टोलीलाई पनि प्रतियोगिता चाहिँ गराएर त्यहाँबाट चाहिँ नयाँ खेलाडीहरू उत्पादन गर्ने क्यानको योजना रहेको छ। र अर्को भनेको जस्तो सिनियर महिला टोलीले हिसाब गर्ने हो भने आगामी मे 7 देखि 21 सम्म थाइल्यान्डमा ICC T20 विश्वकप एसिया छनौट र जुनमा चाहिँ एमर्जिङ टिम्स एसिया कप खेल्ने तालिका पनि रहेको छ। र अर्को भनेको नेपालमा एकदम हाइप क्रिएट भएको प्रतियोगिता भनेको NPL हो। त्यसको दोस्रो संस्करण आगामी नोभेम्बरमा गर्ने भनेर क्रिकेट सङ्घ क्यानले भनेको छ र त्यसका लागि आगामी अगस्तमा चाहिँ NPL को मिनी अक्सन हुन गइरहेको छ। र क्रिकेट सङ्घले जुन खालको क्यालेन्डर बनाएको छ त्यो क्यालेन्डरले हाम्रा खेलाडीहरू चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै प्रतियोगिताका लागि उनीहरू चाहिँ एकदम व्यस्त हुने चाहिँ क्यालेन्डर बनाएको छ। र त्यो क्रिकेट सङ्घले देखाएको जुन खालको जुझारुपन छ अथवा जुन खालको चाहिँ नेपाली खेलाडीहरूलाई इन्टरनेसनल एक्सपोजर दिने अथवा घरेलु टुर्नामेन्टमै पनि उनीहरूलाई बढीभन्दा बढी व्यस्त राख्ने जुन खालको नेपाल क्रिकेट सङ्घ क्यानले कदम उचालेको छ त्यसप्रति हामी क्यानलाई हार्दिक आभार पनि प्रकट गर्छौँ। अब क्रिकेटकै प्रसङ्ग आइसकेपछि अर्को एउटा प्रसङ्ग पनि जोडिहालौँ।
किनभने नेपाली महिला टोलीले यो एसियाली स्तरभन्दा माथि गएर अथवा अन्यत्र गएर खेलेको पहिलो टुर्नामेन्ट पनि रहेको छ। यो चाहिँ वुमेन्स डे कप T20 जुन रहेको छ नामिबियामा भएको र नामिबिया माने माफ गर्नुहोला युगान्डामा भएको र युगान्डामा भएको खेलमा नेपाल नामिबियासँग पराजित भएको छ र नेपालले नामिबियासँग खेलेको यो पहिलो खेल थियो र त्यसमा चाहिँ वर्षा केही बाधक पनि बन्यो नेपालका लागि। हुन त नेपालले एकदमै लो स्कोर गरेको थियो र यसमा चाहिँ 92 रन मात्रै बनाउनु भनेको नेपालले चाहिँ अब त्यो खास धेरै रन बनाउन सकेन। त्यस कारणले गर्दाखेरि पनि नेपाली बलरहरूमा अलिक बढी हुन्छ नि दबाब रहेको थियो र 93 रनको लक्ष्य पछ्याउने क्रममा अब चाहिँ जुन खालको हामीले लो स्कोरिङ म्याच भइसकेपछि त्यसमा पनि वर्षाले प्रभावित भएको खेलले चाहिँ गर्दाखेरि हाम्रा चाहिँ बलरहरूलाई एकदमै उनीहरू दबाबमा परेर खेलेको जस्तो पनि देखिन्थ्यो। यद्यपि नेपाली महिला टोलीले जुन खालको जुझारुपन प्रदर्शन गरेको छ, हामी आशा गरौँ कि यसमा नेपालले अब युगान्डासँग त्यसपछि हङकङसँग पनि खेल्नेछ र हरेक टिमसँग दुई दुई पटक म्याच खेलिसकेपछि उत्कृष्ट चाहिँ दुई स्थानमा रहने, पहिलो र दोस्रो स्थानमा रहने बिच फाइनल हुन्छ। त्यो फाइनल चाहिँ नेपालले खेल्न सकोस् भनेर हामी आशा पनि गरौँ। र हुन त अब 6 विकेटले नेपाल पराजित भयो नामिबियासँग डकवर्थ लेविसका आधारमा र नेपाल र नामिबिया बीच भएको यो पहिलो भिडन्त पनि थियो। त्यस कारणले गर्दाखेरि आफ्नो अपोनेन्टका बारेमा उनीहरू जानकार भएनन् अथवा बेखबर रहे भन्न पनि सकेला। तर नेपालले चाहिँ अब हुन्छ नि अब त्यही पिचमा धेरै ब्याटिङ गर्न नसक्ने, तर नामिबियाले 14.5 ओभरमा नै 4 विकेट गुमाएर त्यो जुन चाहिँ त्यो वर्षापछिको जुन अर्को नयाँ टार्गेट दिएको थियो त्यो टार्गेट पनि मिट गर्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ यो चुनौतीपूर्ण हो। हामीले जहिले पनि हाम्रो नेपाली महिला क्रिकेट टोलीका सदस्यहरूको चाहिँ फिटनेसका बारेमा कुराकानी गरेका थियौँ, त्यो चाहिँ अलिकति देखियो, मैदानमा पनि देखियो भनेर भनिएको थियो। र सायद अब आशा गरौँ कि लिग चरणको आगामी खेलमा जहाँ आज चाहिँ नेपालले युगान्डासँग प्रतिस्पर्धा गर्नेछ र हिजो नामिबियासँग खेल्दा भएका सबै त्रुटिहरू चाहिँ आज सच्याएर युगान्डासँगको प्रतिस्पर्धामा नेपालले वुमेन्स डे कप महिला T20 जुनमा भाग लिँदैछ त्यसमा राम्रो प्रदर्शन गरोस् भनेर हामी नेपाली महिला क्रिकेट टिमलाई यहाँबाट शुभकामना पनि दिन्छौँ। र क्रिकेटमय नै भइरहेछ आजको बिहान, किनभने क्रिकेटका धेरै गतिविधिहरू भइरहेका छन् र आजबाट PM cup cricket पनि सुरु भएको छ। यो चाहिँ 50 ओभर्सको फर्म्याटमा हो र लुम्बिनी प्रदेशमा का 3वटा रङ्गशालामा यो PM cup आजबाट सुरु हुँदैछ र काठमाडौँ बाहिर एकैचोटि आयोजना गरेको र हरेक 3 ठाउँमा आयोजना भएको सम्भवतः यो पहिलो क्रिकेट टुर्नामेन्ट पनि हुनेछ। सिद्धार्थ रङ्गशाला भैरवा, त्यसै गरी एक्स्ट्रा टेक ओभल भैरवा र दाङमा पनि, दाङको क्रिकेट मैदानमा पनि, देउखुरी क्रिकेट मैदानमा पनि यो खेलहरू हुन्छन्। र आज उद्घाटन खेलमा 3वटै रङ्गशालामा 3टा खेल हुँदैछन्। तर हामी तपाईँलाई कान्तिपुर टेलिभिजनले त्यो सिद्धार्थ रङ्गशालाबाट हुने म्याचको भने तपाईँ प्रत्यक्ष प्रसारण पनि गर्छौँ हामी, तपाईँ त्यो ठाउँमा पनि हेर्न सक्नुहुनेछ। र नेपाली क्रिकेटमा अहिले जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानको मैदान हो। त्यहाँ चाहिँ फ्लड लाइट जडान भइसकेको छ। हामी आशा गर्थ्यौँ कि डे एन्ड नाइट हुन्छ नि, डे नाइटै खेल्न पायो भने नेपाली दर्शकहरूलाई पनि फ्लड लाइटमा क्रिकेट हेर्ने, आफ्नै घरेलु भूमिमा भइरहेको क्रिकेट हेर्न खाँदाखेरि मजा आउँथ्यो भन्ने पनि रहेको छ। र PM कपको हिसाबमा कुराकानी गर्ने हो भने PM कपमा चाहिँ सिङ्गल राउन्ड रोबिनमा आधारमा हुन्छ। 7वटा प्रदेशका टिम र 3 विभागीय टिम, 10वटा टिम बिच सिङ्गल राउन्ड रोबिन लिगमा हुनेछ र टप 2मा रहने टिमले चाहिँ फाइनल खेल्दैछन्। र प्रधानमन्त्री कपको यो 7औं संस्करण हो। नेपाल पुलिस क्लबले 3 पटक चाहिँ यो जितिसकेको छ भने एपिएफ र आर्मीले दुई दुई पटक चाहिँ यो टुर्नामेन्टको उपाधि जितिसकेका छन्। र अर्को चाहिँ यो कोरोनाको बेलामा क्यानले आयोजना नगरे तापनि यो राष्ट्रिय खेलकुद परिषद राखेपा अन्तर्गतको कार्यक्रम भएका कारणले गर्दाखेरि एउटा फर्म्याट चाहिँ T20 का आधारमा पनि खेलाइएको थियो। त्यसबाहेक सबै संस्करणहरूमा क्यानले 50 ओभरको खेल गराउँदै आएको जानकारी पनि यहाँलाई हामी गराउन चाहन्छौँ। र अर्को भनेको आशा लाग्दो समाचार भनेको के छ भन्दाखेरि नेपाली महिला फुटबल टोलीको चाहिँ फिफा वरीयतामा चाहिँ स्थान सुधार भएको छ। र पछिल्लो पटक नेपालले जुन खालको खेल खेल्यो दशरथ रङ्गशालामा आयोजित फोर नेसन्स कपमा नेपाल उपविजेता भयो र नेपाली महिला टोलीले जुन खालको प्रदर्शन गरेका थिए त्यो प्रदर्शनका आधारमा नेपाली टोलीले चाहिँ 4 स्थान चाहिँ सुधार गरेको छ। र नेपाल योभन्दा अगाडि 103औं स्थानमा रहेको थियो भने अब नेपालले 99औं स्थानमा आफूलाई उभ्याएको छ। र नेपाली महिला फुटबल टोलीले पछिल्ला अन्तर्राष्ट्रिय खेलहरूमा जुन खालको सफलता प्राप्त गरेका छन् त्यसैका आधारमा पनि फिफाले वरीयता चाहिँ सुधार भएको भनेर जानकारी गराएको हो। र विश्व वरीयताको हिसाबमा कुराकानी गर्ने हो भने विश्व वरीयताको शीर्ष 4मा अहिलेसम्म कुनै पनि परिवर्तन भएको छैन। अमेरिका शीर्ष स्थानमै रहेको छ। त्यसपछि जर्मनी, स्पेन, जर्मनी र इङ्ल्यान्ड चाहिँ दोस्रो, तेस्रो र चौथो स्थानमा यथावत छन्। र एसियाली टिमको बारेमा कुराकानी गर्ने हो भने 3 स्थान सुधार गर्दै जापान शीर्षको 5औं स्थानमा पुगेको छ। र दक्षिण एसियाली टिमतर्फ कुराकानी गर्ने हो भने भारत अहिले पनि शीर्ष स्थानमा नै रहेको छ र 69औं स्थानमा चाहिँ रहेको छ। ग्लोबल ऱ्याङ्किङमा 69औं स्थानमा र चाहिँ साउथ एसियन ऱ्याङ्किङमा चाहिँ भारत शीर्ष स्थानमा नै रहेको छ। यो चाहिँ महिला फुटबल टोलीले पाएको सफलताको कुराकानी गऱ्यौँ, तर हामी आशा गर्छौँ कि अब पुरुष फुटबल टोलीले पनि त्यही खालको सफलता प्राप्त गरोस्। तर त्यसका लागि खेलहरू हुनु पर्यो र खेल खेलाउने वातावरण छ कि छैन भन्ने बारेमा पनि हामीले धेरै नै कार्यक्रमका श्रृङ्खलाहरूमा कुराकानी गरिसकेका छौँ। र त्यो सम्भावना चाहिँ अन्य क्षेत्रमा पनि देखिएको छ। र अन्य क्षेत्र भनेको अहिले नेपालमा IT जुन सेक्टर रहेको छ त्यसको पठन पाठनदेखि लिएर त्यसमा रोजगारीको कुराहरू पनि रहेको छ। र त्यो IT जुन रेमिटेन्सले धानेको अर्थतन्त्रलाई यदि कसैले विस्थापित गर्न सक्छ भने त्यो चाहिँ इन्फर्मेसन टेक्नोलोजी नै हो। तर यसमा हामीले जुन नवीन प्रयोगहरू गर्नुपर्ने थियो अथवा हाम्रा स्कुलहरूलाई डिजिटलाइजेसन गर्ने कुरादेखि लिएर सबै कुराहरूमा हामी कुन अवस्थामा छौँ त भन्ने बारेमा पनि आज हामी कुराकानी गर्छौँ। र यो क्षेत्रका विज्ञ, यो क्षेत्रका जानकार र यो क्षेत्रमा नयाँ नवीनतम प्रयोगहरू गर्दै आउनुभएका एकजना अतिथिसँग हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र तपाईँको बिहानीलाई सुखद सुरुवात गर्नका लागि हामी आइतबारदेखि शुक्रबारसम्म 8 बजेपछि प्रस्तुत भइरहेका छौँ। र अघि हामीले कुराकानी गरेका थियौँ कि नेपालमा अब सबैभन्दा धेरै सम्भावना छ कुनै एउटा क्षेत्रको भने त्यो IT नै हो। र त्यसमा हामीले पहिल्याएका सम्भावनाहरूलाई कति क्यापिटलाइज गर्न सक्छौँ, सक्दैनौँ, अथवा हामीले त्यो क्षेत्रमा के गर्न बाँकी छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। र यसै क्षेत्रका जानकार विज्ञसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सफ्टवेयर ग्रुपका चेयरपर्सन, यसै गरी नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य र IT सभापति विज्ञान श्रेष्ठ। विज्ञान सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you, thank you Pawanji.
लामो समय भयो होइन सरको यो अब IT सेक्टरमा कसरी हेर्नुहुन्छ? जस्तो हामीले नेपालमा चाहिँ पोटेन्सियल भएको सबैभन्दा प्रोमिनेन्ट सेक्टर चाहिँ IT हो भनेर भनिरहँदाखेरि हामीले कति गऱ्यौँ कति गरेनौँ भनेर चाहिँ कसरी हेर्नुहुन्छ सर हजुरले?
नेपालमा यो चाहिँ एकदमै तपाईँको यो चाहिँ अहिले पोटेन्सियल हो भन्ने कुरा चाहिँ सबैजनालाई थाहा भएकै कुरा भयो। अहिले विभिन्न अब गभर्मेन्टमा पनि यो कुराहरू भएको छ, पोलिसी पनि बनेको छ, तर यो सुरुवात हो जस्तो लाग्छ मलाई। यसो धेरै गर्न बाँकी छ। हेर्नुहोस् होइन, गभर्मेन्टले पोलिसिजहरू एकदमै फ्रेन्डली पोलिसीहरू बनाउनु पर्ने छ, स्पेसली यङस्टर्सहरूलाई चाहिँ नेपालमा चाहिँ कसरी राख्ने होइन, रिटेन कसरी गर्ने, किनभने टेक्नोलोजीमा युवाहरूको धेरै ठुलो आकर्षण पनि बढेर गएको छ र टेक्नोलोजीमा भविष्य पनि छ, एउटा अपर्च्युनिटी पनि छ।
हजुर,
यो मैले चाहिँ के भन्छु भने टेक्नोलोजी यस्तो चिज हो, यसको कुनै बोर्डरै छैन, बोर्डरलेस अपर्च्युनिटी। संसारभरिको काम नेपालमा बसेर गर्न सक्ने एउटा विधा भनेको टेक्नोलोजी एकदम पावरफुल टुल हो यो चाहिँ होइन। त्यसले गर्दा यसमा यो बहस सुरु भएको एकदमै राम्रो, तर गर्न धेरै बाँकी छ र छिटो गर्नु पऱ्यो भन्छु म सबैलाई चाहिँ। मेरो चाहिँ जहिले पनि हो भने त बहस गर्दा गर्दा धेरै ढिलो भइसकेको छ होइन, बहस धेरै होइन।
भने समय घर्किसक्यो होइन सर?
अब पोलिसी एकदमै फर्मेसन एकदमै तपाईँको चाहिँ आइटीमै काम गरेको विज्ञहरूलाई राखेर पोलिसी फर्मेसन फास्ट ट्र्याकमा गरेर देशलाई चाहिँ अगाडि एकदमै द्रुत गतिमा लान सकिन्छ टेक्नोलोजीलाई हामीले चाहिँ राम्रोसँग समात्यो भने।
र अब यो IT सेक्टरमा एजुकेसन दिनु अथवा IT entrepreneur हुँदाखेरि र IT explorer हुँदाखेरि चाहिँ कति फरक हुँदो रहेछ सर यो चाहिँ?
यस्तो हो, अब यो IT, अब हामी अब एजुकेसन सेक्टर भनेको अब एउटा चाहिँ एकदमै इमोसनल बिजनेस हो यो चाहिँ। यसलाई बिजनेसको रूपमा मात्रै हेर्दैनौँ हामीले होइन, यसमा चाहिँ विद्यार्थीहरूको भविष्य पनि जोडिएको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै डेलिभरी र विद्यार्थीहरूलाई कसरी हुन्छ राम्रोसँग गर्ने र एउटा चाहिँ गुड एउटा IT human resource create गर्नेतिर हामी एकदमै सक्रिय हिसाबमा हामी लागेको हुन्छौँ। र डेफिनेटली अब यसमा चाहिँ बिजनेस मात्रै नै सिएसआर पनि जोडिएको हुन्छ कि यसमा दायित्व एकदमै तपाईँको सामाजिक दायित्व बढी जोडिएको बिजनेस भनौँ न यसलाई शिक्षा चाहिँ।
हजुर, त्यही भएर हो तपाईँहरूले अहिले चाहिँ त्यो डिजी स्कुल भन्ने कन्सेप्ट सुरु गर्न लाग्नु भएको, त्यही भएर हो कि के हो खासमा चाहिँ
होइन, डिजी स्कुल पनि एउटा के हो भने अब यो हामी सफ्टवेयर कलेज, सनवे हाम्रो कलेज, हामी हायर एजुकेसनमा धेरै वर्ष काम गऱ्यौँ र अहिले अनि त्यसपछि हामीले चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ स्कुल सेक्टरमा टेक्नोलोजी एकदमै ग्याप देखियो क्या हामीले चाहिँ, किनभने यसमा चाहिँ जस्तो अब अहिले चाहिँ यसलाई चाहिँ के छ भने अब अहिले संसार कस्तो भयो भने अब बच्चैदेखि नै हामीले चाहिँ संसारभरि हेर्नुभयो भने सबै कोडिङहरू सिकाउन उहाँले थालिसकेको छ।
भन्नाले सर कस्तो अलिक इलाबोरेट गरिदिनुहुन्छ त्यसलाई, कस्तो ग्याप थालिसक्यो? हजुर,
हरेक स्कुलहरूमा तपाईँले अब गुगल सर्च गर्नुभयो भने इन्डियामै क्लास 6देखि नै एआई पढाउन थालिसकेको छ, सिबिएसई बोर्डले म्यान्डेटरी गरिसकेको छ होइन। अब data science, AI, cyber security, coding, cloud कम्प्युटिङहरू बच्चादेखि नै सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि अब नेपालमा पनि हामीले सुरु गर्नुपर्छ, यो छिटै गर्नुपर्छ भनेर हामी चाहिँ एउटा प्राइभेट सेक्टरबाट पनि हामीले पुस गरेर यो डिजी स्कुल भनेर हामीले सुरु गर्यो। यो चाहिँ अब एउटा स्कुललाई चाहिँ डिजिटलाइज गर्ने एउटा अभियान हो कि यो डिजिटलाइज पनि गर्ने र अनि कोर्स कन्टेन्ट पनि दिने र तपाईँको चाहिँ के अरे करिकुलम दिने र स्कुलहरूलाई चाहिँ पढाउन हामीले चाहिँ के अरे सपोर्ट गर्ने। त्यसरी चाहिँ गर्दाखेरि चाहिँ के भन्दाखेरि यसको चाहिँ यो जुन एउटा मिसन चाहिँ यसले चाहिँ के गर्छ भने एउटा स्कुललाई डिजिटलाइज गर्छ क्या। किनभने अहिले यो डिजिटलाइजेसन एउटा चाहिँ डिजिटल भन्ने कुरा चाहिँ बच्चैदेखि नै सुरु गर्नुपर्ने स्थिति छ। जस्तो अब इङ्ग्लिस जतिको एकदमै म्यान्डेटरी चिज भयो, म्याथ जतिको म्यान्डेटरी भयो, त्यस्तै गरेर टेक्नोलोजी पनि त्यति नै हामीले महत्त्वको साथ हामीले चाहिँ लानुपर्ने छ त्यसलाई।
अब IT पनि भयो सर।
त्यसले गर्दाखेरि प्राइभेट सेक्टरबाट हामीले गर्नुपर्छ भनेर सुरु गरेको प्रोजेक्ट हो यो।
यसमा चाहिँ अब विद्यार्थीहरूको त रुचि भइहाल्यो, तर विद्यालयहरू चाहिँ कति चाहिँ हुन्छ उनीहरूले रुचि देखाइरहेको छ सर यसमा चाहिँ?
अहिले होइन, विद्यार्थीहरूले पनि विद्यालयहरूले पनि यो चाहिँ एकदमै अपरिहार्य चिज भनेर महसुस गरिसकेको छ। हामीले प्याप्सनसँग पनि एकदमै क्लोजली काम गर्दैछौँ। प्याप्सनलाई पनि हामीले डिजिटलाइज गर्नुपर्छ, यो चाहिँ प्याप्सनै आफै डिजिटलाइज हुनुपऱ्यो र प्याप्सनको मेम्बरहरूदेखि लिएर स्कुल नेपालमा जति पनि स्कुलहरू छ डिजिटलाइज हुनुपर्छ भनेर हामीले क्याम्पेनिङ, हाम्रो एडभोकेसी हामी गर्दैछौँ। र अनि अहिले हामी जति पनि अब एजुकेसन लिडर्सहरूले चाहिँ यसलाई महसुस गरेर यसलाई एकदमै राम्रोसँग सिरियसली क्यारी गरेको अवस्था छ आजको मितिमा।
अब सबैभन्दा ठुलो कुरा भने चाहिँ जस्तो हामी कहाँ अघि सरले भने जस्तो नीतिको कुरा पनि रहन्छ, IT नीति चाहिँ कस्तो बनाउने, के बनाउने, हामी कति वर्षलाई चाहिँ अब चाहिँ ध्यानमा राखेर त्यो नीति बनाउँछौँ भन्ने पनि कुरा होला। त्यो IT नीतिका बारेमा चाहिँ त्यो लेभलको चाहिँ गहन छलफल हुन्छ नि अथवा चाहिँ बहस भएको चाहिँ सर पाउनु चाहिँ पाउनुहुन्न?
होइन, बहस भएको छ, एकदमै राम्रो बहस भएको छ, तर यसलाई चाहिँ एकदम डेप्थमा जानुपर्ने छ कि हामी सर्फेस लेभलमा धेरै छ, एकदमै डेप्थ। मैले चाहिँ अहिले चाहिँ के भन्छ भने सिम्पल एउटा चाहिँ नेपालमा चाहिँ टेक्नोलोजीलाई चाहिँ द्रुत गतिमा एट्र्याक्सन गर्ने हो भने एकदमै ट्याक्स फ्रेन्डली कन्ट्री हुनु पऱ्यो। पहिला चाहिँ ट्याक्समै काम गर्छु मैले चाहिँ, अरू धेरै पोलिसी बनाउँदै गराउँदा तर ट्याक्स पोलिसी चाहिँ क्लियर हुनु पऱ्यो। र अनि IT सेक्टर्सहरूलाई चाहिँ यो नेपालको लोकल IT सेक्टरलाई मात्रै होइन कि ग्लोबल IT सेक्टरलाई पनि एट्र्याक्ट गर्न सकिन्छ। त्यसमा चाहिँ ट्याक्स फ्रेन्डली, एकदमै ट्याक्स वेभर, अब ट्याक्स एक्जेम्सनहरू के गर्न सकिन्छ होइन। अब मैले त के भन्छु भने 5 वर्ष चाहिँ ट्याक्स हेभेन कन्ट्री भनेर डिक्लेयर गरिदिन्छ नेपालमा। कुनै पनि अब बाहिरको IT कम्पनीहरू अथवा लोकल कम्पनीहरूलाई तपाईँहरू आउनुहोस्, तपाईँ IT company खोल्नुहोस्, रोजगार क्रिएट गर्नुहोस्, हामी 5 वर्ष ट्याक्स लिँदैनौँ। एकदमै सिम्पल छ यो चाहिँ। अब जस्तो अब IT अब सफ्टवेयर एक्सपोर्टमा चाहिँ अहिले भ्याट अफ गरिदिएको छ, तर नेपालमै लोकल सफ्टवेयरहरूलाई भ्याट लगाएको छ। त्यसले गर्दाखेरि लोकलमै पनि त अब धेरै ठुलो रोजगार क्रिएट, हाम्रै विद्यार्थीहरूले अहिले IT company खोलेर 50 जना 100 जनालाई रोजगार दिइरहेकै छ। हामी पनि आफै के अरे हाम्रो आफ्नै IT कम्पनीजहरू छ, तर एकदमै महँगो छ नेपालमा, भ्याटदेखि लिएर विभिन्न ट्याक्सहरूले गर्दाखेरि चाहिँ एकदमै महँगो भएको छ। र अर्को कुरा चाहिँ अब स्पेसली स्यालेरीको स्ल्याबमा पनि अब IT जति पनि अब त्यो सफ्टवेयर इन्जिनियर्सहरू छ उहाँहरूलाई पनि ट्याक्स एक्जेम्सन दियो भने चाहिँ यहीँ बस्दाखेरि अब 1.5-2 लाख रुपियाँ कमाउँदाखेरि धेरै ट्याक्स नलिदिएर राख्यो भने चाहिँ उहाँहरू यहाँ बस्थ्यो कि भन्ने मेरो एउटा विचार हो यो चाहिँ।
तर सरकारले चाहिँ अब अस्ति भर्खर अध्यादेश जुन पारित गर्यो नि त्यसले चाहिँ गर्दाखेरि चाहिँ अब विदेशी कम्पनीहरूलाई पनि यहाँ नेपालमा आएर काम गर्न पाउने र नेपालले पनि विदेशमा कम्पनी खोल्न सक्ने आइटीमा चाहिँ छलाङ मार्यो भन्ने सरकारले प्रचार गरिरहेछ। त्यसो भए त्यो होइन? त्यसो भए
होइन, त्यो पनि हो, त्यो पनि एउटा सुरुवात हो, त्यो एकदमै राम्रो, किनभने नेपाली कम्पनीहरू अब बाहिर जान पायो कि ब्रान्च आउट गर्न पायो होइन, बाहिर मार्केटिङ गर्नुपर्ने हुन्छ, किनभने के बजार त बाहिर छ नि त आइटीको, नेपालमा त ल्याउनु पऱ्यो। त्यसले गर्दा नेपाली कम्पनीहरूले चाहिँ बाहिर विश्व बजारमा मार्केटिङ गर्नलाई स्टाफ हायर गर्नु पर्ला, शाखा खोल्नु पर्ला। त्यो शाखा खोल्दाखेरि निश्चय एकदमै राम्रो सुरुवात। यो चाहिँ मैले चाहिँ धेरै नै यसलाई चाहिँ एकदमै एप्रिसिएट पनि गरेको छु, ठुलो काम गर्यो यो हो। अर्को कुरा चाहिँ ट्याक्समा हामीले एउटा पनि ट्याक्स अब बाहिरको IT company नेपालमा आउँदाखेरि पनि ट्याक्स वेभर छ, त्यस्तै गरेर नेपालकै कम्पनीलाई पनि हामीले केही ट्याक्स वेभर चाहिँ दिनुपर्छ।
अझै धेरै सहलो थोरै केही गर्न सकिन्छ भने चाहिँ त्यसलाई अझै आकर्षित हुन्छ जस्तो लाग्छ मलाई।
अब यो ग्लोबल ट्रेन्ड फलो गर्ने भन्ने पनि हुन्छ क्या अरे होइन सर आइटीमा? जस्तो अब IT सेक्टरमा चाहिँ ग्लोबल ट्रेन्ड कतातिर गइरहेछ र हामी चाहिँ त्यसमा चाहिँ सँगसँगै हिँडिरहेछौँ कि अथवा हाम्रो बाटो अलिक फरक छ, कस्तो पाउनुहुन्छ सर हजुर?
होइन, यस्तो छ, अब IT चाहिँ एकदमै फास्टेस्ट ग्रोइङ इन्डस्ट्री हो। अब तपाईँ अहिले एआईको आज भर्खरै हामी त्यहाँ कुरा गर्दाखेरि अर्को वर्ष हामी एआईको अर्को रूप देखिसकेका हुन्छ। सो त्यसले गर्दा हामीले चाहिँ त्यो छिटोको चाहिँ त्यो द्रुत गतिलाई हामीले समात्नै पर्छ, हामी नत्र त पछि पर्छ। त्यसले गर्दाखेरि हामीले युवाहरूलाई एकदमै आकर्षण गर्न जरुरी छ। नेपालमा चाहिँ धेरै IT इन्जिनियर्सहरू हामीले उत्पादन गर्नुपर्छ। अहिले जब विश्वमा चाहिँ कस्तो छ भन्दाखेरि अब जुन देशले चाहिँ सबैभन्दा बढी IT इन्जिनियरहरू प्रड्युस गर्छ त्यही देश अब धनी हुने जस्तो देखिसकेको छ। यसमा चाहिँ तपाईँको ठुलो त इन्भेस्टमेन्ट भनेको चाहिँ मेरो विचारमा चाहिँ एजुकेसन स्किल्स र नलेजै हुन्छ। यसमा ठुलो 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 अब तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू ठुलो इन्डस्ट्री भन्दा पनि यसमा चाहिँ हामीले चाहिँ नलेज स्किल र अनि एजुकेसनमै फोकस गरेर नेपालमै धेरैभन्दा धेरै IT man पावरहरू, एआई इन्जिनियर्सहरू, सफ्टवेयर इन्जिनियर्स, क्लाउड इन्जिनियर्सहरू यस्तो खालको हामीले उत्पादन गर्न सक्यो भने विश्व बजारकै मान्छे, विश्व बजारको ठुलो ठुलो IT जाइन्ट्सहरू नेपालमा उनीहरूले सेटअप गर्न सक्छ। र यहाँ अनि हाम्रै विद्यार्थीहरूले पनि नेपालमा बसेर संसारभरिका काम गर्न सक्ने अथवा नेपालभरि अब विश्व बजारमा जाँदाखेरि पनि हाइएस्ट पेडमा चाहिँ जान सक्ने। त्यसले गर्दा एकदमै यो एकदमै महत्त्वपूर्ण चिज हो यो।
विज्ञान सर, जस्तो अब अघि हजुरले के भन्नुभयो कि जस्तो अब चाहिँ IT जाइन्ट्सहरू, ग्लोबल IT जाइन्ट्सहरू नेपाल आउन सक्छन् भनेको त अब अहिलेकै हाम्रो नीति जुन छ त्यसमा परिमार्जन नगरिकन उनीहरूलाई चाहिँ एकदम खुला हृदयले स्वागत गर्न सक्ने अवस्था त छैन होला नि सर, होइन?
हजुर, अब के अरे गर्दैछ, तर मेरो विचारमा के छ भने हामी मार्केटिङ गर्नुपर्ने छ कि। जस्तै हामी गुगलको चाहिँ हामी अफिसमा हामी पुगेको छ। हामी तपाईँको जति पनि नेपालको हाम्रो एम्बेसिजहरू छ युके, युएस, अस्ट्रेलियाहरूमा हामीले चाहिँ आइटीको ठुल्ठुलो कम्पनीजहरूसँग नेटवर्किङ गर्न हामीले गरेको छ, त्यो सुरु गर्नुपर्छ। त्यसले गर्दा हामी चाहिँ नेपाल च्याम्बर अफ कमर्समा चाहिँ म चाहिँ अहिले IT सभापति हुँदाखेरि मैले अहिले के गर्न लाग्छु भन्दाखेरि मेरो आफ्नो आफ्नो चाहिँ थ्रु च्याम्बर चाहिँ हामी चाहिँ अब ग्लोबल्ली चाहिँ जति पनि IT जाइन्ट्सहरू छ उनीहरूसँग हामी चाहिँ मिटिङ नेटवर्किङहरू गर्ने, उहाँहरूलाई चाहिँ हामीले नेपालको बारेमा प्रचार गर्ने। नेपालमा चाहिँ यता यता दुईवटा चिज यति महत्त्वपूर्ण चिज छ हामीसँग सेलिङ पोइन्ट जुन हामीले मार्केटिङ गर्न सकेको छैनौँ। एउटा हामीसँग बिजुली पर्याप्त मात्रामा बिजुली हुने देखिसकेको छ, त्यो एउटा भयो।
हजुर।
अर्को एउटा चाहिँ चिसो हावापानी जुन चाहिँ IT सेक्टरको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। जो स्पेसली डाटा सेन्टर्सहरू भनेको एकदमै हाइली बिजुली एकदमै तपाईँको हामी कन्ज्युम हुने तपाईँको चाहिँ त्यो एउटा प्रोजेक्ट हो। तर अब चिसो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब धेरै चाहिँ बिजुली चाहिएन, त्यसले गर्दा उहाँहरूको चाहिँ तपाईँको चाहिँ जुन मन्थली ओभर रेट चाहिँ नेपालमा आउँदाखेरि चाहिँ कस्ट चाहिँ उहाँहरूको मिनिमाइज हुन्छ।
भनेको हाम्रा चाहिँ हिमालहरूतिर भएका ठाउँमा चाहिँ हामी ठुल्ठुला डेटा सेन्टर चाहिँ खोल्न चाहिँ मजाले सक्छौँ सर।
हामीसँग सकिन्छ। हिमाल जस्तो अहिले हेर्नुभयो भने वर्ल्डलिङ्कले चाहिँ चन्द्रगिरीमा डाटा सेन्टर खोल्यो, किनभने चन्द्रगिरी भनेको चिसो छ र रोड एक्सेस पनि यहाँबाट पनि नजिक भयो होइन। अनि अर्को नेपालमा चाहिँ अब ह्युमन रिसोर्सहरू सस्तो छ, हेर्नुहोस् 1-1.5 लाख 2 लाखमा इन्जिनियर पाइन्छ। अब बाहिर गयो भने तपाईँ 4000 5000 10,000 डलर पर मन्थ पे गर्नुपर्छ। त्यही कारण हामीसँग धेरै ठुलो एडभान्टेजहरू क्रिएट भइरहेछ नेपालमा। किनभने 10-15 वर्ष अगाडि हेर्दाखेरि नै बिजुली लोड सेडिङ थियो। लोड सेडिङ हुनु भनेको ऊर्जा भएको देश भयो हामी अहिले। त्यसले गर्दाखेरि त्यो एउटा ठुलो एउटा चाहिँ हामीले फड्को मारेको हो। नेपालमा अब तपाईँको संविधान जारी भएपछि पोलिटिकल अब स्टेबिलिटी पनि छ नै भन्नु पऱ्यो। तपाईँले 20 वर्ष अगाडि हेर्दाखेरि जुन एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको गाली लाग्दो स्थिति थियो होइन, सशस्त्र युद्ध हुँदाखेरि 8 बजे गाडी नै चल्थेन होइन, अब इन्टरनेट चलेन, मोबाइल नचल्ने, अब मास मुभमेन्ट नभएको देश अनि बिजुली नभएको देशमा केही पनि थिएन भने अब 15-20 वर्षमा त यत्रो ठुलो फड्को मारेको हो नि त खास देशले।
बन्द नपाइने हजुर।
तर पनि अब हामीले यसलाई चाहिँ फास्ट ट्र्याकमा लान सकिन्छ, अझै अझै तपाईँको चाहिँ फास्ट ट्र्याक हामी गइसकेका छैनौँ कि। त्यसले गर्दाखेरि सबैभन्दा चाहिँ महत्त्वपूर्ण चिज चाहिँ गभर्मेन्ट र अनि हामी पोलिटिकल पार्टिजहरूले चाहिँ एकदमै पोलिसीमा काम गर्नुपर्ने देखाएको छ। हामीले छिटो, एकदमै छिटो द्रुत गतिमा पोलिसीहरू तपाईँको चाहिँ 1, 2, 3 वर्ष 4-5 वर्ष लाउँदाखेरि 4 वर्षमा संसार कहाँ पुगिसकेको हुन्छ, हामी पोलिसी मात्रै बनाएर भएन कि। त्यही गर्दा पोलिसी बनाउनु पऱ्यो, पोलिसीपछि हाम्रो कार्यविधि पनि बनाउनु पऱ्यो,
अथवा त्यसलाई टाइमली तपाईँको अपडेट पनि गर्नु पऱ्यो होइन सर?
अपडेट पनि, पोलिसी पनि त अनि अब यो वर्ष भने अर्को वर्ष पोलिसी चेन्ज गरिहाल्नु पर्ला, त्यो पोलिसी फास्ट ट्र्याकमा चेन्ज गर्नु पर्ला। त्यही गर्दा विज्ञहरूलाई चाहिँ राखेर हामीले गऱ्यौँ भने देश बढ्न धेरै धेरै समय लाग्दैन। यो हेर्नुहोस् यो देश।
त्यस्तो खालको स्थितिमा छ हामी अहिले।
अघि यहाँले त्यो उद्यमीको पनि कुराकानी गर्नु भने अब चेम्बरको केन्द्रीय सदस्य IT सभापति हुनुभएको छ, हाम्रो उद्योगहरूलाई पनि हुन्छ नि अब त्यो IT friendly बनाउने अथवा त्यतातिर चाहिँ त्यो IT driven उद्योगहरू चाहिँ बढी सञ्चालनमा हुनुपर्छ भन्ने कुरामा चाहिँ चेम्बर कतिको अवेर छ र के गरेछ त्यसमा चाहिँ?
च्याम्बरले काम हामीले चाहिँ अहिले भनिरहेको छौँ, हामीले चाहिँ एडभोकेसी सुरु गरेका छौँ। किन भन्दाखेरि अब बिजनेसहरू भनेको टेक्नोलोजी युज नगरेको बिजनेस अब बिजनेस रन गर्नै गाह्रो छ। जस्ट इक्जाम्पल अहिले इ कमर्सले के गरिदियो भन्दाखेरि चाहिँ विश्व बजार नेपाली प्रडक्टहरूलाई विश्व बजारमा चाहिँ लानको लागि अब हामीले चाहिँ तपाईँको चाहिँ फिजिकल स्टोर खोल्दै के अरे हिँड्ने होइन कि अहिले चाहिँ इ कमर्सको भर्चुअल स्टोर खोल्ने जमाना आइसकेको छ। त्यही भएर फिजिकल स्टोर कति ठाउँमा खोल्ने होइन, युकेमा सेटअप गर्नु पऱ्यो, महँगो भाडा, रेन्ट, लेबर कस्ट कति महँगो छ भने चाहिँ अहिले त्यसलाई यदि टेक्नोलोजी युज गर्यो भने नेपालको लोकल प्रडक्टहरू जति पनि छन् एकदमै हाइली एकदम राम्रो राम्रो प्रडक्टहरू पनि छ, त्यसलाई विश्व बजारमा लाँदा इ कमर्स मोडलमा लान सक्यो भने होइन, अब एपहरू डेभलप गर्न सक्यो भने चाहिँ अब संसारभरिका मान्छेले एपबाट किन्यो भने त सामान होइन, भर्चुअल स्टोरहरू भनेको त्यति पावरफुल चिज होइन इ कमर्स भनेको। त्यसले बजारमा जति पनि हाम्रो नेपाली प्रडक्टलाई विश्व बजारमा लान इ कमर्स हामीले बनाउनु पर्ने छ, इ कमर्समा काम गर्नुपर्ने छ। इ कमर्सहरू छ नेपालमा आएको इ कमर्स, तर नेपाली केही त इ कमर्स चाहिन्छ कि स्ट्रङ प्लेटफर्म चाहिन्छ जसले चाहिँ नेपाली प्रडक्टलाई प्रमोट गर्छ। त्यसै गर्दा विभिन्न सबै कम्पनीमा डिजिटल मार्केटिङहरू भनौँ होइन, तपाईँले how to अब के अरे पेनिट्रेट होइन बिजनेसमा, त्यो चाहिँ अब टेक्नोलोजी युज नगरिकन त सम्भवै छैन।
त्यसका लागि चाहिँ फेरि त्यो IT हुन्छ नि त्यो पढेका जानेकाहरूको चाहिँ जनशक्ति उत्पादन पनि गर्नुपर्ने होला होइन।
हजुर,
अब तपाईँहरूको आफ्नै अनुभवमा अब सफ्टवेयरका कलेज त्यसै गरी सनवे कलेजको बारेमा कुराकानी गर्ने हो भने अहिले चाहिँ विद्यार्थीहरू चाहिँ आइटीमा पनि कतातिर चाहिँ बढी आकर्षित भइरहेको पाउनुहुन्छ, त ट्रेन्ड के छ सर?
अहिले होइन आयो उहाँ एकदम डाइभर्स छ। हेर्नुहोस्, हामीसँग विद्यार्थीहरू पहिला हामीले साइबर सेक्युरिटी कोर्स रन गर्ने बेला विद्यार्थी पाउँथेन भने अहिले साइबर सेक्युरिटीमा विद्यार्थीहरू बढेको देखिएको छ। क्लाउड कम्प्युटिङमा उत्तिकै विद्यार्थी छ, सफ्टवेयर इन्जिनियरिङमा पनि छ। अहिले चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको हामीले कोर्स रन गरेका छौँ, ब्याचलर डिग्री र अनि के मास्टर डिग्री दुइटैमै अहिले यति धेरै एआई पढ्ने स्टुडेन्ट्सहरू छ। त्यसले गर्दाखेरि किन भन्दाखेरि त्यसको फ्युचर देखेर हो कि युथहरूलाई चाहिँ हामीले चाहिँ धेरै तपाईँको चाहिँ उ गर्नै जरुरी छैन कि अहिले एकदमै स्मार्टहरू छ, हामीभन्दा धेरै स्मार्ट युथहरू छ। भोलिको फ्युचर के हो उहाँहरूलाई थाहा छ, के पढ्दाखेरि राम्रो हुन्छ थाहा छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब संसारमा चाहिँ नयाँ नयाँ कोर्सहरू कस्तो चाहिएछ त्यस्तो नेपालमा हामीले इन्ट्रोड्युस गरिरहेको छौँ। अझै हामी गर्न चाहन्छौँ, धेरै चिजहरू छ अझै, स्पेसली तपाईँ गेम डेभलपमेन्ट, ब्लकचेनहरूमा धेरै ठुलो काम गर्नु बाँकी छ। त्यसको कोर्सहरू हामीले इन्ट्रोड्युस गर्न खोज्दैछौँ। त्यसमा राज्यहरूले हामीलाई सहयोग गर्यो भने, किनभने अहिले मैले के भनेको भने IT कलेजहरूलाई त राज्यले एकदम प्रमोट गर्नुपर्छ अब होइन, IT कलेजलाई मात्रै होइन, IT स्टुडेन्ट्सहरूलाई पनि होइन, र IT इन्जिनियर्सहरूलाई पनि र IT इन्डस्ट्रीलाई पनि के सोसियल रिकग्निसनहरू दिनु पऱ्यो गभर्मेन्टले होइन। जब हाम्रो विद्यार्थीहरू अब जब ग्रेजुएट भइसकेका हुन्छ, ट्याक्स तिर्न जान्छ, ट्याक्समा समस्या छ। हेर्नुहोस् है, खास एकदम सजिलो उहाँहरूलाई धेरै तपाईँको टेक्निकल चिजहरू नआउला। गभर्मेन्टको चाहिँ कुनै अफिसमा जाँदाखेरि तपाईँ उहाँहरूलाई एकदमै thank you भनेर तपाईँहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ जति पनि फ्रिलेन्सिङ अहिले चाहिँ जति पनि विद्यार्थीहरूले गरेर रेमिटेन्सहरू आइरहेछ, जाँदाखेरि ट्याक्स क्लियरेन्स लिन जाँदाखेरि चाहिँ उहाँहरूलाई प्रोत्साहनमूलक चाहिँ उहाँहरूलाई गर्दाखेरि त्यो उहाँहरूलाई भ्यालु क्रिएट दिनु पऱ्यो नि त होइन।
हजुर।
त्यो गर्न सक्यो भने पनि धेरै ठुलो एउटा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो अलि फेरि अर्को एउटा पनि चाहिँ हामी कहाँ चाहिँ न्यारेटिभ कस्तो छ भने जस्तो नेपालमा चाहिँ उत्पादन भएका IT इन्जिनियरहरू सबै नेपालले खपत गर्न सक्दैन, त्यो चाहिँ हुन त तपाईँहरूले ब्रेन ड्रेनलाई एक हिसाबले रोकिरहनु भएको छ, तर तैपनि त्यति गरिरहँदाखेरि पनि त्यो ब्रेन ड्रेनलाई पनि चाहिँ हुन्छ नि बढावा दिने पो भएको छ कि हामीले चाहिँ हाम्रा IT इन्जिनियरहरूलाई यहाँ नै काम दिन सकेनौँ भने त उनीहरू आफ्नो अवसर खोज्दै बाहिर जाने होला नि फेरि, होइन सर?
होइन, अब यस्तो हुन्छ, अब विश्व नै तपाईँको चाहिँ के भर्चुअल भइसकेको छ भन्छु म चाहिँ। अब तपाईँको देशहरू चाहिँ बोर्डरलेस हुँदैछ क्या, त्यसले गर्दाखेरि अब एउटा मान्छेले जहाँ अपर्च्युनिटी धेरै देख्छ त्यहाँ जान्छ, त्यसमा हामी रोक्ने पनि होइन। किनभने नेपालीहरू त विश्वमा गएर हाइएस्ट पेडमा जाओस् न त होइन, नेपालमा बस्छ, फर्स्ट प्रायोरिटी नेपालमै बस्छ। तर नेपालमा उहाँलाई हामीले चाहिँ अब त्यो अनुसारको प्याकेज दिन सकेन भने त बाहिर जान्छ नि त। त्यसले गर्दा त्यो जान चाहिँ नराम्रो। मैले चाहिँ के भन्छु भने तपाईँको चाहिँ जहाँ गयो भने पनि अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ स्किल इम्पोर्टेन्ट हो क्या। अब अहिले हामीले चाहिँ मान्छेहरू चाहिँ स्किलफुल मान्छे क्रिएट गरे कि गरेन भन्ने हो। र अर्को कुरा चाहिँ अपर्च्युनिटिजको कुरामा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब संसार चाहिँ ल्यान्ड अफ अपर्च्युनिटीबाट क्लाउड अफ अब अपर्च्युनिटीमा गइसकेको छ कि। सो तपाईँको अब अपर्च्युनिटिजहरू चाहिँ एउटा देशले क्रिएट गर्न पनि जरुरी छैन भन्छ, अझै क्रिएटहरू चाहिँ भइसकेको छ कि। जस्तो अहिले चाहिँ अनलाइनमा मिलियन्स अफ जब्सहरू छ, फ्रिलेन्सिङ जबहरू, क्लाउड जब, रिमोट जब्सहरू एकदमै मिलियन्स मिलियन्स छ। अब नेपालले अथवा हामी प्राइभेट सेक्टरले कति जब क्रिएट गर्न सक्ला र? एकदमै दुःख गरेर 50-60 हजार 1 लाख जब क्रिएट गर्न सक्ला। यहाँ लाखौँ लाखौँ जब चाहिएको छ। जब क्रिएट गर्दा गर्दा 10 वर्ष लाग्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के भन्दाखेरि अहिले चाहिँ मैले चाहिँ के मेरो एकदम फरक छ कि यसमा दृष्टिकोण चाहिँ। अहिले हामीले के छ भन्दाखेरि अब हामीले चाहिँ युवाहरूलाई स्किल दिने हो क्या, यस्तो स्किल दिने कि ऊ चाहिँ भर्चुअली संसारकै काम नेपालमा बसेर हामी गर्न सकोस् क्या।
यहीँ बसेर गर्न सक्छ।
हामीले जब क्रिएट गर्दा स्किल क्रिएट गर्नु पऱ्यो, स्किल दिन सक्नु पऱ्यो। बेस्ट ट्यालेन्ट्सहरू चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ हामीले प्रड्युस गर्न के सक्नु पऱ्यो कि त्यो हो कि अहिलेको च्यालेन्ज भनेको।
हजुर, अब त्यसमै अब ब्रेकमा जानुभन्दा अगाडि अब तपाईँहरूको सफ्टवेयरका कलेजले चाहिँ हुन्छ नि, अब त्यहाँबाट चाहिँ ग्रेजुएट भएका इन्जिनियरहरूले चाहिँ अब उनीहरूको चाहिँ तपाईँहरू हुन त डेटाबेस सरसँग छ कि छैन थाहा भएन, तर रेसियो कस्तो छ, उनीहरू यहीँ बसेर काम गरिरहेकाहरू ज्यादा छन् कि अथवा बाहिर गएको छ, के छ त्यस्तो केही छ?
होइन, अब तपाईँको 5-6 वर्ष अगाडि धेरै बाहिर नै अहिले पनि गइराख्नु भएको छ विद्यार्थीहरू। अब ब्याचलर डिग्री भइसकेपछि उहाँहरूले बाहिर संसार देखिरहेको हुन्छ, उहाँहरूलाई हामीले रोकेर पनि सम्भव छैन। तर म एउटा चाहिँ के सेटिस्फाइड हुन्छ, हाम्रो विद्यार्थीहरूले एकदमै राम्रो जबहरूमा चाहिँ गइरहेको छ कि we have very good success स्टोरिजहरू बाहिर। त्यसले गर्दाखेरि चाहिँ तर पनि अब अहिले चाहिँ ट्रेन्डहरू चाहिँ नेपालमा पनि बस्न थालेको छ। अहिले विद्यार्थीहरूले चाहिँ नेपालमा IT company खोल्न थालेछ भर्खरै होइन। 2015-16 सालसम्म गाह्रो थियो हेर्नुहोस् नेपालमा अनेस्टली, किनभने बिजुली पनि थिएन, लोड सेडिङ थियो, पोलिटिकल अब स्टेबिलिटी पनि त्यति धेरै थिएन 15-16 सालमा। अब 25 सालमा आउँदाखेरि पोलिटिकल स्टेबिलिटी नै भन्नुपर्छ यसलाई पनि होइन।
हजुर, एक किसिमको।
विभिन्न हाम्रो समस्या त होला, त्यो पनि अब तपाईँको स्टेबिलिटी नै मान्नुपर्छ। अब अहिले नेपालमा सेफ पनि छ अलिकति, अब बाटोघाटो पनि बनेको छ होइन। अब के अरे काठमाडौँ सिटी अलिकति बेटर भएको छ होइन, लाइफ स्टाइल अलिक बेटर भएको छ र नेपालमा बसेर उहाँहरूले चाहिँ रिमोट जबहरू गर्न थालिसकेको छ।
हजुर
हाम्रो विद्यार्थीले कतिले चाहिँ फ्रिलेन्सिङ पनि गर्नुभएको छ, कतिले चाहिँ सानो कम्पनी खोलेर 5-6 जनालाई 10-15 जनालाई रोजगार पनि दिनुभएको छ। र अनि धेरै विद्यार्थीहरूले चाहिँ आफूले सानो सानो जब गरेला, तर केही मात्रामा विद्यार्थीहरूले 100-150 जना के अरे हामी इन्जिनियरहरूलाई पनि जब दिएर पनि ठुलो IT company नेपालमै सेटअप गरिसकेको स्थिति छ अहिले। अलिकति ट्रेन्ड चेन्ज भएको छ अहिले।
हजुर, यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। हामी नेपालमा IT sector, अब त्यसलाई चाहिँ तपाईँसँग मेडिसिनसँग जोड्नुहोस्, त त्यसमा तपाईँ एजुकेसनसँग जोड्नुहोस् अथवा नवप्रवर्तनसँग जोड्नुहोस्, इनोभेसनसँग जोड्नुहोस्, जेसँग जोडे पनि IT बिनाको हामीले हाम्रो जीवन नै कल्पना गर्न सकिरहेका छैनौँ। र यसमा नेपालको भविष्य कस्तो छ, यस क्षेत्रका जानकार र नेपालमा यो IT इन्जिनियरहरू प्रड्युस गर्नमा अग्रणी भूमिका खेलिरहेको सफ्टवेयरका कलेज, त्यसै समन्वय कलेजको चाहिँ जुन यो सफ्ट एड ग्रुप छ, त्यो ग्रुपका चेयरपर्सन र नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य र आइटीका चेयरपर्सन पनि हुनुहुन्छ उहाँ, नेपाल चेम्बरको सभापति विज्ञान श्रेष्ठसँग हामी कुराकानी गरेका छौँ। अझै धेरै हामी कुराकानी गर्नेछौँ, तर अहिले लिँदैछौँ छोटो ब्रेक। ब्रेकपछि फेरि हामी विज्ञान श्रेष्ठलाई लिएर आउनेछौँ र आइटीका बारेमा थप नयाँ कुराकानी गर्नेछौँ। तपाईँ हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। नेपालमा गर्न सकिन्छ, नेपालमा पनि हुन्छ, गरिरहेका छौँ र नेपालमा सम्भावना कसैको केही छ भने त्यो अब भनेको IT सेक्टरकै हो र यसमा कति सम्भावना छ भन्ने बारेमा अघि बिहानबाट हामी जोडिरहेका छौँ विज्ञान श्रेष्ठसँग। उहाँ सफ्टवेयर ग्रुपको चेयरपर्सन हुनुहुन्छ, नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य र IT सभापति पनि हुनुहुन्छ। विज्ञान सर, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते नमस्ते।
अब हामीले जति जे कुराकानी गरे पनि सम्भावना छ, यहाँ गर्न सकिन्छ भनेर भनिँदाखेरि पनि लास्टमा गएर ठोकिने भने त सरकारसँगै रहेछ, राज्यसँगै गएर ठोकिने हो होइन।
हजुर
राज्यले यसलाई फल्ने फुल्ने वातावरण कस्तो बनाउँछ भन्ने आधारमा नै हामी यो IT sector कति टाढा जान्छौँ, कति यसले चाहिँ सम्भावना क्रिएट गर्छ भन्ने कुरा हुँदो रहेछ होइन। सरकार अथवा राज्यको चाहिँ यो बारेमा उनीहरूको बुझाइ र उनीहरूको कति चनाखो पाउनुहुन्छ तपाईँहरू?
सरकारले त्यति नै अहिले चाहिँ होइन गर्न चाहिँ सुरु गरेको छ हेर्नुहोस् होइन। अहिले चाहिँ अब पहिला चाहिँ थिएन भन्नुपर्छ हेर्नुहोस्, अब अहिले चाहिँ सुरु गरेको छ। किनभने अब अहिले तपाईँको चाहिँ स्टार्टअपहरू अनि यो चाहिँ विद्यार्थीहरूसँग रिलेटेड होइन पोलिसीहरू पनि बनिरहेको छ होइन। त्यो गर्दाखेरि तर सुरुवात भएको छ भनौँ न, गर्न बाँकी धेरै चाहिँ सुरुवात भयो भनौँ।
र यो स्टार्टअपको बारेमा कुराकानी गर्दाखेरि जस्तो अब हामीले चाहिँ स्टार्टअपलाई चाहिँ हुन त 95% स्टार्टअप चाहिँ फेल हुन्छन् भन्ने भन्दो रहेछ सरकार यो संसारभरि नै होइन। तर जति स्टार्टअपहरू छन् तिनलाई चाहिँ हुन्छ नि त्यो टेवा दिने काममा चाहिँ जस्तो अब सबैभन्दा कुरा त पुँजी सँगसँगै करको पनि कुरा यहाँले पनि जोड्नुभयो होइन।
हजुर हजुर।
अथवा हामी कहाँ चाहिँ त्यो आइटीमा स्टार्टअपमा चाहिँ करमा केही त्यस्तो छुट अथवा केही पाउनु भएको छ तपाईँ?
यस्तो छ, अब एफडिआईबाट आएको स्टार्टअपहरूमा चाहिँ छुट छ होइन, तर लोकल इन्भेस्टमेन्टमा चाहिँ छुट छैन।
भने उल्टो पो छ हामी त्यसो भए।
नेपालमा नेपालीहरूले लगानी गरेको स्टार्टअपहरूमा छुट छैन एउटा। अब अहिले के छ भन्दाखेरि गभर्मेन्टले पनि स्टार्टअपको लागि फन्डहरू क्रिएट गरेको चाहिँ छ, मेरो विचारमा 25 करोड कि कति छ होइन। तर मैले के भनेको नि स्टार्टअपमा एकदमै सिम्पल छ कि के भनेको नि जस्तो कसैले चाहिँ IT company खोल्छ, स्टार्टअप खोल्छ भने उहाँहरूले चाहिँ स्टार्टअप खोल्दाखेरि त्यसलाई मेटेरियल गरेर प्रडक्ट बनाएर उहाँहरूले चाहिँ त्यो सर्भिस डेलिभर गरेर बेनिफिटमा अथवा प्रफिटमा जानको लागि 5-6 वर्ष लाग्छ। जबसम्म पैसा कमाउँदैन तबसम्म ट्याक्स लिनै भएन, किनभने स्टार्टअप गर्दाखेरि पैसा उहाँ आफ्नै क्यास बर्न भइरहेको हुन्छ। अनि क्यास बर्न पनि हो भने सरकारलाई भ्याट पनि तिर्नुपर्ने, हाउस रेन्ट तिर्नुपर्ने, विभिन्न ट्याक्सहरू गर्दाखेरि त्यो स्टार्टअप जसले सुरु गरेको छ त्यो चाहिँ के आत्तिएर के बन्द गरेर भएको छ हेर्नुहोस्। त्यस्तो भएकै
अब राज्यले 5 वर्षमा त्यो दिँदाखेरि राज्यलाई खास व्यवहार चाहिँ हुन्न होइन, राज्यले गर्न सक्छ?
होइन त। एउटा स्टार्टअपले पैसा कमाएको छैन भने, उसले बिजनेसै गरेको छैन, ऊ भर्खरै बनाउँदैछ भने उहाँसँग पैसा लिनु भएन कुनै पनि ट्याक्स। मैले त 1 रुपियाँ पनि लिने। अझै तपाईँले इन्डियाहरू विभिन्न के बङ्गलादेशमा जाने उल्टो पैसा दिन्छ स्टार्टअपहरूलाई होइन, गभर्मेन्टले आफैले पैसा दिन्छ। जस्तो अहिले बिहारमा हेर्नुभयो भने 25% चाहिँ गभर्मेन्टले हालिदिन्छ। तपाईँले 10 लाख रुपियाँको स्टार्टअप खोल्नुभयो भने 2.5 लाख गभर्मेन्टले हालिदिन्छ। गभर्मेन्टले हाल्नु पनि परेन क्या, पैसा दिनु परेन, पैसा चाहिँ नलिए पनि भयो अहिले। र अर्को कुरा के भन्दाखेरि उहाँहरूलाई अब लोन फेसिलिटी चाहिन्छ, किनभने पुँजी थोरै हुन्छ होइन। अब के छ भने स्टार्टअपको सबैभन्दा ठुलो च्यालेन्ज भनेकै पुँजी हो, किनभने उनीहरूसँग आइडिया हुन्छ, एकदमै इनोभेटिभ आइडियाजहरू हुन्छ, तर उहाँहरूसँग फन्ड धेरै हुँदैन कि। सो त्यसले गर्दाखेरि फन्डसँग चाहिँ एक्सेस गर्नको लागि चाहिँ हामीले विदाउट कोल्याट्रल लोन एकदमै सब्सिडाइज इन्ट्रेस्टमा, यदि सक्यो भने त 0% इन्ट्रेस्टमा, सकेन भने 2% 3% इन्ट्रेस्टमा कमसेकम 10 वर्ष 15 वर्षको लागि लोन दिन सकियो भने पनि स्टार्टअप ग्रुम हुन्छ। स्टार्टअपको सबैभन्दा स्टार्टअप 90% स्टार्टअप बन्द हुने भनेको पैसा सिद्धिएरै हो, हेर्नुहोस्, आइडिया सिद्धिएर चाहिँ होइन। तर के त्यसको लागि चाहिँ के छ भने जस्तै इन्डियाहरूमा तपाईँले हेर्नुभयो भने सबै चिजहरू चाहिँ अहिले चाहिँ तपाईँ चाहिँ सबै गुगलमा ट्रान्सप्यारेन्ट छ। त्यहाँ चाहिँ आइडिया नमर्नको लागि, के अरे मर्न नदिनको लागि उहाँहरूले विभिन्न होइन इन्क्युबेसन सेन्टरहरू खोलिदिन्छ। नेपालमा पनि गभर्मेन्टले अथवा प्राइभेट सेक्टर अथवा हामी चाहिँ नेपाल च्याम्बर अफ कमर्सहरू जस्तो अब इन्क्युबेसन सेन्टर खोलिदिने, जहाँ चाहिँ एउटा जुन युवा जुन एउटा उद्यमीसँग आइडिया छ त्यो आइडियालाई चाहिँ नमर्नको लागि चाहिँ उहाँलाई पैसाको फन्डिङहरू दिने, काम गर्नको लागि चाहिँ हामीले चाहिँ फन्डिङहरू दिइराख्ने, उहाँहरूलाई चाहिँ अब तपाईँको लिगल एप्लिकेसनहरू आउला, बिजनेस म्यानेजमेन्ट स्किल नहोला, बिजनेस म्यानेजमेन्ट स्किल्सहरू उहाँहरूलाई सिकाइदिने अथवा बिजनेस म्यानेज गर्न चाहिँ हामीले चाहिँ के अरे सपोर्ट गर्ने गर्नु चाहिँ त्यो आइडिया मर्न दिएन भने त्यो आइडिया ग्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्टार्टअपमा नेपालमा सुरु त भयो हेर्नुहोस्, तर धेरै स्टार्ट बन्द हुन्छ कि बन्द भनेको मूल कुरा भनेको यो फन्डिङ नै हो क्या।
आइडियाको कमीले चाहिँ होइन, खालि फन्डिङ कमीले।
हजुर,
अब यसमा चाहिँ ब्रिज गर्नेमा सफ्टवेयर ग्रुपको कुराकानी गरौँ, सफ्टवेरिका कलेज भनौँ अथवा सनवे कलेज भनौँ, तपाईँलाई यस्तो आफ्ना स्टुडेन्टहरूलाई आएर म सर अथवा म यो यस्तो खालको चाहिँ गर्न खोज्दैछु भन्यो भने तपाईँहरूले कुनै त्यो फिनान्सिङ सेक्टरसँग त्यो ब्रिजिङ गर्ने काम चाहिँ गर्न सक्नुहुन्छ कि अथवा त्यो गर्न पर्छ कि पर्दैन, के लाग्छ सर?
होइन, हामीले चाहिँ एउटा के गर्दैछौँ भने हामीले चाहिँ त्यस्तै अब हाम्रै विद्यार्थीहरूलाई सबै हामीले विद्यार्थीहरूलाई फन्डिङ गर्न नसक्ला, तर केही विद्यार्थीहरूलाई हामीले फन्डिङहरू गर्ने भनिसकेका छौँ, सुरु गर्ने नै भइसक्यो।
हजुर।
हामीले चाहिँ जस्तो अहिले हाम्रो विद्यार्थीहरूले के छ भने अहिले चाहिँ एआई टिचर बनाएको छ होइन, प्रोफेसर मिरा भन्ने, त्यसमा हामीले फन्डिङ गरिरहेछौँ।
ए स्टुडेन्टहरूले बनाएको थियो।
त्यसलाई स्टुडेन्टले बनाएको, हामीले आफूले फन्डिङ गरिरहेछौँ। त्यसको भर्सन 1 भर्सन 2 आइसकेको छ, भर्सन 3मा हामी काम गर्दैछौँ। त्यस्तै अर्को हाम्रो सनवे कलेजमा चाहिँ न्युरोभिजन भन्ने एउटा स्टार्टअप क्रिएट हुँदैछ एउटा विद्यार्थीले चाहिँ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ एउटा के अरे चाहिँ मान्छेको चाहिँ ब्रेनको चाहिँ स्क्यानर जुन एमआरआई रिपोर्ट हुन्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ ब्रेनमा चाहिँ के छ त तपाईँको चाहिँ समस्या, कुनै डिजिज छ कि भनेर डायग्नोज गरेर भनिदिन्छ होइन।
हजुर।
त्यस खालको स्टार्टअप छ, त्यसमा पनि हामीले फन्डिङ गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले अनि तपाईँको सरकारले अनि नेपाल च्याम्बर अफ के कमर्स थ्रु, किनभने त्यहाँ चाहिँ धेरै हाम्रो चाहिँ सिनियर मान्छेहरू हुनुहुन्छ होइन, उहाँ जसले चाहिँ फन्डहरू त इन्भेस्टमेन्टहरू दिन सक्छ। त्यसले गर्दा हामीले के गर्छौँ भने स्टार्टअप जोसँग चाहिँ आइडिया छ, जोसँग चाहिँ तपाईँको चाहिँ पैसाको कमी छ र अनि पैसा भएको मान्छे जोसँग आइडिया छैन, यो दुईजनालाई हामीले फ्युजिङ गर्न सक्यो भने नेपालमा चाहिँ स्टार्टअपहरू ग्रो हुन्छ। अहिले त्यो स्थिति छ अहिले नेपालमा।
र स्टार्टअपहरू चाहिँ ग्रो हुँदै गयो भने जस्तो हामीले रेमिटेन्सको कुराकानी गऱ्यौँ भने वार्षिक 50 अर्बको हामी चाहिँ रेमिटेन्स भित्र हुनेछौँ होइन। अब त्यसमा अब यो यसको हाम्रो आइटीको कन्ट्रिब्युसन कति हुन सक्ला सर, के सालाखाला अनुमान?
अहिले यस्तो छ, 50 अरब भनेको चाहिँ तपाईँको प्राइभेट सेक्टरले गरेको हो। यसमा गभर्मेन्टको म चाहिँ के भन्छु भने 1% पनि त्यसको ओनरसिप नलिए हुन्छ। सरकारले चाहिँ गर्यो भने सरकारले गर्यो भने 50 अरबलाई 5 खरब पनि गर्न सकिन्छ कि 5 खरब, किनभने गभर्मेन्टले पोलिसी बनाइदियो भने यो चाहिँ यो रेमिटेन्स एकदमै धेरै ठुलो चाहिँ भित्रिने सम्भावना छ नेपालमा। स्पेसली जति पनि विद्यार्थीहरू छ जसले रिमोट जब गरिरहेछ, हाम्रो धेरै विद्यार्थीहरूले यहीँ बसेर दुबईको काम गर्छ, हेर्नुहोस् युएसए काम गर्छ, युकेको काम गर्छ, धेरै विद्यार्थी छ, एउटा मात्रै हेर्न। अब सुरु भयो कि यो चाहिँ सुरु भएको पहिला थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई त ग्रो गर्नु पऱ्यो नि त। भनेपछि हामीसँग त अथाह विद्यार्थी यस्तो हुनु पऱ्यो जसले चाहिँ यहीँ बसेर संसारभरिको काम गर्न सक्छ। किनभने हामी त्यो गर्न सक्यो भने जस्तो अहिले 50 अरब छ भने यसलाई त 5 खरब बनाउन चाहिँ 3-4 वर्ष 4-5 वर्षमा यो त सम्भावना भएको देखि त यो त प्रुभन भयो नि, होइन, रिपोर्टमा आइसकेको छ।
जस्तो अहिले हाम्रो टेलिभिजन हेरेर बसिरहेका चाहिँ दर्शकहरूमध्ये कोही आइटीमा चाहिँ आफ्नो सम्भावना अथवा भविष्य पनि खोज्दै गरेर पनि हुन सक्नु होला, अथवा आइटीमा म जोइन गर्छु पढ्छु भनेर चाहिँ कसैले मनमा विचार गर्नु भएको छ भने उहाँलाई चाहिँ के सुझाव हुन्छ सर?
म चाहिँ के सुझाव दिन्छु भने IT चाहिँ एकदमै तपाईँको चाहिँ हाइली पोटेन्सियल तपाईँको सेक्टर हो र IT पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै डेप्थमा पढेर र हाइली स्किलफुल हुनु पर्यो। म के भन्छ विद्यार्थीहरूलाई don't depend के अरे अन the government, के सरकारले गरेन होइन, अब अथवा प्यारेन्टले गरेन अथवा कसैले चाहिँ गर्नै पर्दैन कि तपाईँ यदि स्किल भयो भने तपाईँसँग चाहिँ कि घरमै बसेर ल्यापटपमै बसेर संसारभरिकै काम गर्छ, के अरे काम गरेर कम्पनी पनि चाहिँदैन क्या, जब पनि कसैले जब दिएन भन्नु नै पर्दैन क्या। त्यही भएर युवाहरूलाई म के भन्छु अहिले भने तपाईँहरू पढ्नुहोस्, अहिले तपाईँहरूको एज भनेको पढ्ने एज हो, स्किल पुरै एकदमै ट्यालेन्ट एकदमै एकदमै हाइली स्किल म्यान पावर भएर निस्किसकेपछि तपाईँहरूले इन्टरनेटमा लट अफ जब्सहरू छ र अनि जब भनेको एकैचोटि पाउँदैन, आज गऱ्यो त प्रोफाइलिङ गर्ने, लिङ्कडिनहरूमा प्रोफाइल बनाउने, Upwork.com, freelancing.comहरू जस्तो खालको चाहिँ के भर्चुअल प्लेटफर्महरू छ जहाँ चाहिँ मिलियन्स अफ जब्सहरू पोस्ट भइरहेछ एभ्री डे। त्यहाँ तपाईँले प्रोफाइलिङ गर्ने, तपाईँले के स्किल, जस्तो साधारण भनौँ न, अब धेरै ठुलो कुरा धेरै हाइली स्किल पनि परेन, जस्तो सानो वेबसाइट बनाउन जाने, सिएसएसहरू होइन, जाभा स्क्रिप्ट जाने भने पनि त्यसमा एकदम पोख्त भएर तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ उ गर्न सकिन्छ कि त्यहाँ हालेर अनि तपाईँको त्यहाँ जबहरू हन्ट गर्न सकिन्छ। त्यसमा चाहिँ बेस्ट प्राइसमा तपाईँको हामीले गऱ्यो भने ट्राई गर्नुहोस्, एकचोटि दुईचोटि तिनचोटि 100चोटि 200चोटि ट्राई गर्नुहोस् क्या, 201चोटि चाहिँ त्यहाँ जब पाउँछ क्या। अनि एकचोटि जब पाइसकेपछि चाहिँ त्यो इम्प्लोयरले तपाईँलाई चाहिँ अनि त्यसपछि तपाईँ यदि साँच्चै नै तपाईँले के अरे अब त्यो रिजल्ट दिनुभएको छ भने तपाईँलाई चाहिँ त्यो इम्प्लोयरले नै जबहरू चाहिँ एड गर्दै जान्छ कि। त्यस्तो जमाना हो क्या अहिले।
त्यो कुरा चाहिँ तपाईँहरूले सफ्टवेयरिका र सनवे कलेजमा चाहिँ अहिलेबाट सुरु गरिसक्नु भएको छ यहाँहरूले?
हामीले भनिरहेको हुन्छौँ, स्टुडेन्ट्सहरूलाई पनि अलरेडी थाहा छ होइन, अहिले सबै भर्चुअल जबहरू रिमोट जबहरू के पाउँछ भनेर थाहा छ। जसलाई थाहा छैन उहाँहरूलाई पनि मैले तपाईँ मार्फत चाहिँ मैले यो एउटा मेसेज पनि पुऱ्याउन खोजेको, तपाईँको कुनै गभर्मेन्टसँग डिपेन्ड हुनै पर्दैन। टेक्नोलोजीमा पढ्ने मान्छेहरू, IT इन्जिनियर्सहरू, सफ्टवेयर इन्जिनियर्सहरू भनेको तपाईँहरू बोर्डरलेस तपाईँ सिटिजन भनौँ न, ग्लोबल सिटिजन हो क्या। त्यही भएर तपाईँहरू यहाँ अब दुबईमै जब तपाईँको फिजिकल जब पायो भने पनि, युके पायो भने पनि गयो भयो, भर्चुअल जब पनि गऱ्यो भयो भने चाहिँ त्यसमा जबको लागि खाँचो, स्किलको खाँचो हो भनिरहेको छु मैले अहिले। त्यति प्लेन्टी अफ अपर्च्युनिटिजहरू छ त टेक्नोलोजीमा अहिले।
भनेको सम्भावना चाहिँ व्यापक छ, अथाह छ, तर हामीले त्यो पहिल्याउन नसके भन्ने मात्रै भयो होइन सर? त्यसो
गभर्मेन्टले जब क्रिएट गर्नु पर्दैन,
भने अब नेपालको चाहिँ
तपाईँको it's already created क्या, it's all in job is तपाईँको चाहिँ सबै क्लाउडमा छ क्या, तपाईँ आकाशमा छ क्या। अब जागे जब भनेको जब हामी चाहिँ ल्यान्डमा जमिनमा खोजिरहेको छौँ, हेर्नुहोस् अब त अपर्च्युनिटी सबै अपर्च्युनिटी चाहिँ ल्यान्डबाट क्लाउडतिर सिफ्ट भइरहेको स्थिति छ क्या। तर अहिले चाहिँ तपाईँको चाहिँ क्राइसिस भनेको स्किल्सको हो क्या अहिले, जबको होइन भन्छु म चाहिँ।
सबले फेरि यो IT पढ्ने चाहिँ क्षमता राख्दैन पनि होला नि होइन सर? सबै राख्न सक्दैन होला नि?
सबैले गर्छ। IT भनेको कस्तो हुन्छ भने तपाईँको त्यहाँ धेरैवटा जबहरू हुन्छ हेर्नुहोस्, यसमा सबैजनाले कोडिङै गर्नुपर्छ, सफ्टवेयर डेभलपै गर्नुपर्छ भन्ने छैन। त्यसमा डिजिटल मार्केटिङ पनि हुन्छ होइन, ग्राफिक डिजाइनिङ पनि हुन्छ, भिडियो एडिटिङ हुन्छ, साउन्ड एडिटिङ हुन्छ होइन। तपाईँलाई चाहिँ केमा इन्ट्रेस्ट छ कि मल्टिमिडियादेखि लिएर गेम डिजाइन होइन, जेमा आफ्नो इन्ट्रेस्ट छ त्यसमा गर्न मिल्छ। त्यसले गर्दा कोडिङै गर्नुपर्छ, म्याथ एकदमै स्ट्रङ हुनुपर्छ होइन, एआई नै पढ्नुपर्छ भन्ने छैन नि त। एआई पढ्यो भने एकदमै राम्रो, साइबर सिक्युरिटी गर्न सक्यो भने एकदमै राम्रो, तर त्योभन्दा पनि धेरै भास्ट छ नि त, डाइभर्स छ नि त टेक्नोलोजी त। त्यसले गर्दाखेरि एउटा जेमा इन्ट्रेस्ट छ, जस्तो हाम्रो कति विद्यार्थीहरूले के गर्छ भने वेबसाइटको चाहिँ तपाईँको चाहिँ डिजाइनै गरेर पैसा कमाइरहेछ कि, वेबसाइटको चाहिँ कोडिङ गर्नै पर्दैन, वेबसाइटको फ्रन्ट नै बनाएर युआई युएक्स भन्छ होइन, त्यो गरेर पनि they are making money होइन, त्यस्तो खालको छ कि।
सो त्यसले गर्दाखेरि चाहिँ अथाह सम्भावना छ। युवाहरूलाई हामीले चाहिँ एकदमै आशा देखाउनु पर्छ अनि निराश हुनुपर्ने कुनै तपाईँको चाहिँ उनै छैन, कारणै छैन, किनभने संसार भर्चुअल भइसकेको छ क्या।
भनिसक्नुभयो सरले होइन।
नेपालमा बसेको थियो, नेपालमा यस्तो भयो होइन, सरकारले गरेन भनेर जो बस्छ, मैले चाहिँ के भन्छ, that is really a very तपाईँको चाहिँ that's not a good reason होइन। त्यसले गर्दाखेरि चाहिँ स्किल नै तपाईँहरू ढुक्क गर्नुहोस् होइन, तपाईँ you have to study होइन, पढ्नै पऱ्यो नि त। तपाईँको चाहिँ you have to be very very smart होइन, स्मार्ट गऱ्यो भने गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अहिलेको जमानामा भने फेरि हार्डवर्क भन्दा पनि स्मार्ट वर्क गर्ने रहेको छ होइन सर?
हजुर, हार्डवर्क पनि चाहिन्छ। IT इन्जिनियर्सहरू भनेको you have to work day and night, hard work smart work दुइटै मिक्स हुनुपर्छ।
अब अघि बडा चाहिँ आशा लाग्दो कुराकानी गर्नुभयो कि विज्ञान सर तपाईँले होइन, जस्तो कि अब हाम्रो युवाहरूलाई चाहिँ हुन्छ नि अब नेपालमै बसेर पनि हुन्छ नि संसारको सब कुनै पनि काम गर्न सक्ने चाहिँ क्षमता म चाहिँ यहाँहरूले दिइरहनु भएको छ, त्यो क्षमता आफूले पहिचान पनि गर्ने र त्यतातिर आकर्षित हुने कुरा एउटा हो। अब जब भएन, जबलेस भएँ भनेर चाहिँ कोही युवाहरू चाहिँ हुन्छ निराश नभएको हुन्छ, त्यसो सरको कुरा सुनिसकेपछि लाग्दा होइन, आशा जगाउने कुरामै हामी सायद यो कार्यक्रम सकौँ जस्तो लाग्यो होइन।
हजुर,
तपाईँ जो म जागिर पाइनँ, मैले जागिर खान सकिनँ, मेरो यस्तो भएन भनेर जो मान्छे निराश भएर बसेको छ, नेपालमा मैले काम गर्न सकिनँ, म अरू वैदेशिक रोजगारमा जान्छु कि भनेर चाहिँ सोच बनाइरहेकाहरूलाई चाहिँ अब आशाको सञ्चार तपाईँ कसरी गर्नुहुन्छ सर?
मैले के भनेको भने हेर्नुहोस्, संसार यति धेरै चेन्ज भइसक्यो। हेर्नुहोस्, तपाईँले अघि भने फास्टेस्ट ग्रोइङ त इन्डस्ट्री छ नि त होइन IT.
हजुर,
अब तपाईँले हेर्नु भने ट्रेन हेर्नु, क्लास 7 8मै बच्चाहरू कोडिङ गरेर पैसा कमाउने भइसक्यो कि।
7 8 मा होइन सर?
क्लास 7 तपाईँ हेर्नु न, संसार कहाँ पुगिसक्यो कि। इन्डियामा तपाईँको किन इन्डियाले यति आइटीले किन इम्फेसिस गरेछ, किनभने they are making a lot of money with all this होइन, के अरे IT talent youths. उनीहरू नेपाल इन्डियामै बसेर फ्रिलेन्सिङ जब गरेर पैसा कमाइरहेछ। त्यो सम्भावना मैले भनेर क्रिएट भएको होइन नि, त्यो it's already there क्या, हामीले देख्न सक्नु पऱ्यो नि त।
हजुर।
अनि मान्छेले जब किन नभएको भने स्किल नभएर हो। र जब तपाईँको नेपालमा छैन भन्नु जरुरी छैन। हेर्नुहोस्, संसार सबै संसारमा अहिले सबै क्लाउडमा छ जबहरू। अहिले तपाईँले चाहिँ हेर्नुभयो भने दुबईमा माइक्रोसफ्टले क्लाउड सेन्टर खोल्यो, उहाँहरूले चाहिँ जब रिमोट जब 1.5 लाखजना रिमोट जबमा छ। तपाईँले गुगल सर्च 1.5 लाख दिन 100 1.5 लाख इन्जिनियर मागिराख्नु भएको छ। त्यो नेपालमा बसेर त्यो जब त छ नि त त्यहाँ, न जब छ त्यो अनुसार त्यो अब आफूले कम्पिट गर्नु स्किल चाहियो नि त।
त्यसमा त हाम्रो कन्ट्रिब्युसन हुनसक्थ्यो, तर स्किल त्यही अनुसार हुनु पऱ्यो, स्किल फेरि।
सो जबको चाहिँ अहिले केही जब हाम्रो सरकारले क्रिएट गर्नु पर्दैन, सरकारले पोलिसी बनाइदियो हुन्छ। जब क्रिएट जब अलरेडी छ, it's only तपाईँको स्किल। तपाईँसँग अहिले पनि ब्याचलर डिग्री भए जब छैन भने डाइभ इन्टु स्किल्स। भर्चुअल वर्ल्डमा अहिले स्किलको खाँचो हो कि। सो स्किल तपाईँले गर्नुभयो भने तपाईँ फेरि स्किल आउने बित्तिकै जब पाएन नभन्ने, जब खोज्नु पऱ्यो, 2 महिना 3 महिना 6 महिना 1 वर्ष खोजे खोजे एक न एक दिन त जब पाउँछ। हेर्नुहोस्।
हजुर, बडा मिठो कुरा गर्नुभयो विज्ञान सरले कि अब हामी कहाँ चाहिँ स्किल चाहियो, दक्षता तपाईँसँग छ, तपाईँ दक्ष हुनुहुन्छ भने जुनसुकै फिल्डमा पनि तपाईँ टिक्नु सक्नुहुन्छ, आफ्नो स्वरोजगार पनि गर्न सक्नुहुन्छ अथवा अरूलाई रोजगार दिने काम पनि गर्न सक्नुहुन्छ। तर तपाईँले त्यसमा चाहिँ स्किल छान्नु पर्यो, स्किल हुनु पर्यो, स्किलतिर चाहिँ जानुहोस्। हामी खालि शिक्षा शिक्षा मात्रै भन्छौँ, दक्षतातिर चाहिँ अलिक बढी गएनौँ कि भन्ने कुरा गर्नुभयो विज्ञान सरले। बडा मिठो कुरा गर्नुभयो सर, हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद sir.
हजुर, thank you, thank you Pawanji, thank you so much.
हजुर, उहाँ हुनुहुन्थ्यो विज्ञान श्रेष्ठ, नेपाल चेम्बर अफ कमर्सको केन्द्रीय सदस्य र IT सभापति र उहाँको सफ्ट एड ग्रुप रहेको छ। त्यसले IT सेक्टरमा अब तपाईँको शिक्षादेखि लिएर सबै कुराहरू गर्दैछ र नेपालका स्कुलहरूलाई डिजिटलाइजेसन गर्ने काममा पनि उहाँहरू अग्रणी भूमिकामा रहनुभएको छ। आज आइटीको सम्भावनाका बारेमा हामीले विज्ञान श्रेष्ठ सरसँग कुराकानी गऱ्यौँ। कार्यक्रमबाट बिट मार्नुपर्ने बेला भएको छ। आजलाई समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। भोलि पनि हामी बिहान तपाईँको बिहानीलाई सुखद सुरुवात दिनका लागि देश विदेशका ताजा जानकारीका साथ आउने नै छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।